मधेस प्रदेशको राजधानी जनकपुरधाम उपमहानगरपालिकाबाट करिब 8 किलोमिटरको दूरीमा अवस्थित पिपरा गाउँपालिका महोत्तरी जिल्लाको एक महत्त्वपूर्ण पालिकामध्ये एक हो। पिपरा गाउँपालिका प्राकृतिक सौन्दर्य, ऐतिहासिक सम्पदा, धार्मिक अवस्था र विकासको यात्रालाई एकसाथ बोकेको समृद्ध स्थानीय तह हो। प्रदेशको राजधानी जनकपुर धामबाट पश्चिम अर्थात् जनकपुर भिट्टामोड मुख्य राजमार्गमा अवस्थित यस गाउँपालिका विकास र समृद्धिको नयाँ अध्याय लेख्दै अगाडि बढिरहेको छ। विक्रम सम्वत 2073 सालमा स्थानीय तह पुनर्संरचनासँगै स्थापना भएको पिपरा गाउँपालिकामा 7वटा वडा रहेका छन्। साबिकका पिपरा, सहोडवा, बनौली, दनौली, रतौली र एकहरिया गाविस समेटेर निर्माण भएको यस गाउँपालिकाको क्षेत्रफल 39.98 वर्ग किलोमिटर रहेको छ। 2078 सालको राष्ट्रिय जनगणना अनुसार यहाँ 8302 घरधुरीमा 40,535 जनसङ्ख्या बसोबास गर्छन्, जसमा 20,293 पुरुष र 20,242 महिला रहेका छन्। मधेस प्रदेशको महोत्तरी जिल्लाको उर्वर भूमिमा अवस्थित पिपरा गाउँपालिका ऐतिहासिक, सांस्कृतिक, कृषि र विकासको सुन्दर सङ्गम पनि हो। मेहनती नागरिक, सामाजिक सद्भाव र विकासप्रतिको दृढ सङ्कल्पले आज पिपराले नयाँ पहिचान निर्माण गरिरहेको छ।
काम हेरौँ भने चाहिँ हाम्रो काम तीव्र गतिमै चलिरहेछ। अनि फिल्डमा जाँदाखेरि चाहिँ हामीले जुन एस्टिमेटहरू दिएको हुन्छौँ होइन, ठेकेदारहरूलाई, निर्माण व्यवसायलाई, त्यो यिनीहरूले चाहिँ त्यो एस्टिमेट बमोजिम नै काम गरिरहेछन्। हाम्रो चाहिँ यहाँ चाहिँ प्राविधिकहरू चाहिँ फिल्डमा चाहिँ हामी सबै योजनामा हाम्रो साइट इन्चार्जहरू हुन्छन्। त्यो साइट इन्चार्जले चाहिँ हाम्रो एस्टिमेट जुन छ त्यो एस्टिमेट बमोजिम नै कार्य आफै बसेर कार्य गराउँछ र अनुगमनमा जाँदाखेरि चाहिँ हाम्रो चाहिँ उपाध्यक्ष हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, हाम्रो योजना शाखाको सर हुनुहुन्छ उहाँहरू भए र त्यसपछि चाहिँ हाम्रो चाहिँ प्राविधिक र साइट इन्चार्जहरू यिनीहरूसँगै हामी अनुगमन हेर्छौँ र बेला बेलामा पनि हामी चाहिँ योजना जब सुचारू हुन्छ त्यतिखेर हामी चाहिँ बेला बेलामै हामी अनुगमन, छड्के अनुगमन हामी गर्छौँ। दरमियानमा चाहिँ जुन हाम्रो यहाँ चाहिँ समयमै चाहिँ गाउँसभा भएपछि त्यसपछि लगभग चाहिँ दसैँभन्दा पहिलादेखि हाम्रो चाहिँ योजना चाहिँ सञ्चालनको प्रक्रियामा हामी हुन्छौँ। योजना पनि हामी सञ्चालन गर्छौँ। पहिला चाहिँ हामी ठुला ठुला बजेटको चाहिँ ठेक्का लगाउने कार्य हामी गर्छौँ। त्यो भइसकेपछि त्यसपछि हाम्रो त्यसको जुन हाम्रो उपभोक्ता समिति भयो तिनीहरूको काममा पनि हामी चाहिँ सञ्चालनमा हामी गर्छौँ। त्यो गरिसकेपछि चाहिँ खासै त्यस्तो चाहिँ हाम्रो समस्या त्यस्तो आउँदैन कि हाम्रो यो पालिकामा चाहिँ जनप्रतिनिधि र कर्मचारीहरूमा चाहिँ नौ मासुको सम्बन्ध हुन्छ। हामीले जुन एस्टिमेट हामी बनाउँछौँ त्यो एस्टिमेटकै अनुसारमा हामी काम पनि गराउँछौँ र हाम्रो जनप्रतिनिधिमा चाहिँ हाम्रो मेयर साहब हुनुभयो, वार्ड अध्यक्ष हुनुभयो, उपाध्यक्षहरू हुनुभयो, यिनीहरूले पनि चाहिँ योजना हेर्न जान्छ। एस्टिमेट जुन हामी गराएको हुन्छौँ त्यतिखेर नि हामीले चाहिँ प्राविधिकलाई सँगै लिन्छ, उहाँहरू पनि अनुगमन गर्नुहुन्छ, एस्टिमेट बमोजिम काम भएको छ कि छैन त्यो सबै चाहिँ सँगै उहाँ पनि गएर छड्के गर्नुहुन्छ अनि त्यो आधारले हामी चाहिँ काम पनि गराउँछौँ। तर दबाब चाहिँ हाम्रो चाहिँ यहाँ जनप्रतिनिधिहरूसँग चाहिँ हाम्रो खासै त्यस्तो दबाब आउँदैन। यो 82-83मा चाहिँ हामीले चाहिँ बिगी नदी सिँचाइ आयोजनामा चाहिँ ड्याम बनाउने कार्यमा चाहिँ हाम्रो ठेक्का लगाएर सम्झौता भएर केही दिनमा चाहिँ हाम्रो कार्य पनि सुचारू हुने अवस्थामा आउँछ। त्यसपछि हाम्रो सहरमा चाहिँ बहुउद्देश्य सभाहरू त्यो पनि गौरवको योजना रहेछ, त्यो पनि हाम्रो अहिले सञ्चालनमा नै रहेछ। राष्ट्रिय योजना आयोगको 82, 83, 84को लागि चाहिँ हाम्रो चाहिँ त्यो ल्यान्डफिल साइट जुन चाहिँ यहाँको जनतालाई मलाई लाग्छ कि आवश्यकताकै चिज हो, फोहोर मैला व्यवस्थापन, त्यो चाहिँ हाम्रो चाहिँ राष्ट्रिय योजना आयोगमा चाहिँ स्वीकृत भएर उक्त योजना चाहिँ अब हामी 83-84मा चाहिँ सञ्चालनमा हामी जान्छौँ, ठेक्का प्रक्रियामा जान्छौँ। त्यो योजना सम्पन्न भएपछि लगभग लाग्छ यहाँको जनताहरूको जुन चाहिँ यो गाउँघरमा चाहिँ फोहोर मैलाहरू जुन हुन्छ तिनीहरूलाई व्यवस्थापन गर्नेको लागि चाहिँ यो एउटा राम्रो योजना पनि रहेछ र यहाँको जनताहरूलाई पनि यो चाहिएको योजना पनि रहेछ।
सङ्घीय शासन प्रणाली लागू भएपछि स्थापित यस गाउँपालिकाले स्थानीय आवश्यकतालाई केन्द्रमा राख्दै शिक्षा, स्वास्थ्य, कृषि, सडक, खानेपानी, सिँचाइ, सरसफाई र सामाजिक विकासका क्षेत्रमा निरन्तर काम गर्दै आएको छ। गाउँ गाउँमा सडक सञ्जालको विस्तार, आधारभूत सेवामा सहज पहुँच तथा सार्वजनिक पूर्वाधारको विकासले यहाँका नागरिकको दैनिक जीवनमा सकारात्मक परिवर्तन ल्याइरहेको छ।
मतलब पिपरा गाउँपालिकामे कोनो मीटिंगे नहि, बैठक नहि है। चरम सीमामे जे है से भ्रष्टाचार सब, कमीशन सब जे है से पहुँचल रहै, तकर विरोध सशक्त रूपसँ केलियै पहिले। आ सशक्त रूपसँ कऽ कऽ जे पारदर्शिताके बात सब रहै, जे है से मानि लू रोजगारीके बात सब रहै, जे जनताके जल्दो बल्दो समस्या रहै, ओहिके उठावके लऽ कऽ हमसब जनता लगमे जे है से खास करके 5टा विषय पर, शिक्षा, स्वास्थ्य, रोजगारी, सिंचाई है ने और पारदर्शिता, ई 5टा विषय पर हमसब जे है से जनतासँ अभिमत लेने रही, जनताके आशीर्वाद लेने रही और जनता सब मत देने भी रहथिन, विश्वास केने रहथिन। और ओहि विश्वासके हमसब जहियासँ जे है से एहि जगह पर जे है से अयलियै तहियासँ हमसब निर्भर रूपसँ जे है से लागल छी। मतलब हमर सबके सोच रहै कि राज्य द्वारा 24 घंटा एकटा सर्वसाधारण जनताके लेल जे है से इलाजके व्यवस्था करऽ पड़तै। पिपरा गाउँपालिका अपना मातहतमे पिपरा जनता अस्पताल सञ्चालन कऽ कऽ 24 घंटा जैसे विशेषज्ञ टीम सबसँ लऽ कऽ मेडिकल ऑफिसर सबसँ राखि कऽ जैसे सेवा दैत आ रहल है। ओतबे नहि कि गाउँपालिका द्वारा मानि लिअ जैसे 98 किसिमके दवाइ सब जैसे जे उपलब्ध कराबऽके छै। पिपरा गाउँपालिका अपनेके 185 किसिमके दवाइ उपलब्ध करबै छै निःशुल्क रूपमे। आओर की कहै छै अपनेके लैबके की कहै छै वीडियो एक्सरे, की कहै छै एक्सरे इत्यादि सब जे है से सामग्री सब है, बर्थिंग सेवा है, की कहै छै आँखिके जे है से चेक जाँच सब होइ छै। ओहि सम्पूर्णमे एकटा साधारण मतलब जे है से निःशुल्क दवाइ सब आओर साधारण लैब सबमे जे है से साधारण की कहै छै ओकर दस्तूर राखि कऽ जे है से सेवा दैत आ रहल छी, दऽ रहल छी। एहि जे हमर सबके जे वाचा रहै तकरा केना 100% हमसब पूरा कऽ लेबै, ओहि जे विगतमे चलल योजना सब है, कार्य सब है जे अभी जे है से मानि लिअ पूरा नहि भेलै, ओकरा सबके निरन्तरता दऽ कऽ अगाडि बढ़ाबऽवला काम हमसब जे से एहि आर्थिक वर्षमे लायल गेलैए। एहि आर्थिक वर्षमे हमरा सबके सबसँ बड़का समस्या देखियौ, पिपरा गाउँपालिकाके उद्देश्य है सबसँ पहिले जे है से कि सफा पिपरा, स्वच्छ पिपरा, सुन्दर पिपराके जे अभियान चलि रहल है, ओहिमे हमरा सबके एहि गाउँपालिकामे पहिल काम पिपरा गाउँपालिका की कहलकै तऽ फोहर सङ्कलन कऽ कऽ उठा कऽ व्यवस्थापन करैके काम करि रहल है। पूर्ण रूपमे अभी व्यवस्थापन नहि भेलैए। आ ओहो की भऽ रहल है, जगहके अभावमे की कहै छी अपनेके हमसब एहि फोहर उठाके सड़कके साइडमे फेकै छी, जे हमर बाध्यता है। और बाकी वार्ड सबसँ भी हम कलेक्शन नहि भऽ रहल है, मात्र 3 गो 4 गो वार्ड कलेक्शन भऽ रहल है। ताहि लऽ के सातो वार्डमे एकरा निरंतरता देबऽके लेल और सातो वार्डमे एकरा बृहत रूपमे जे है से सफा सञ्चालन कऽ कऽ सफा पिपरा बनाबऽके जे योजना है, जे सोच है, ताहिमे हमसब लागि पड़ल छी। और हमसब अखन तक जे से पिपरा गाउँपालिका वार्ड नम्बर 4 मे एकटा जगह छै नेपाल सरकारके नाममे, गाउँपालिकाके भोगमे है, और ओ जगह जे है से हमसब व्यवस्थापन के लिए और आगामी एहि आर्थिक आबऽवला आर्थिक वर्षमे लैंड फील्ड साइट जे है से बनाबऽमे सफल होय से विश्वास लेने छी। अभी हमसब लैंड फील्ड साइटके लेल संघीय सरकारसँ जे है से 3 करोड़के योजना स्वीकृत भेलैए, हमसब कराबऽमे सफल भेलियै। बाँकी पैसा लगभग 10 करोड़के योजना है, बाँकी पैसा फेर गाउँपालिका अपन पैसा लगतै और लगा कऽ ओहि कामके जे है से सफल करतै।
पिपराको अर्थतन्त्रको मुख्य आधार कृषि हो। यहाँका किसानहरूले धान, गहुँ, मकै, दलहन, तेलहन तथा विभिन्न तरकारी खेती मार्फत स्थानीय उत्पादनलाई बढावा दिँदै आएका छन्। आधुनिक कृषि प्रविधिको प्रयोग, सिँचाइको सुविधा विस्तार र कृषि मैत्री कार्यक्रमहरूले उत्पादन वृद्धि र किसानको आय आर्जनमा टेवा पुर्याइरहेको छ। विविध जातजाति, भाषा र संस्कृतिले सजिएको पिपरा सामाजिक सद्भावको उत्कृष्ट उदाहरण पनि हो। छठ, होली, दीपावली, ईद, जितिया, सामाचकेवा लगायतका पर्वहरू सबै समुदायले मिलेर मनाउने परम्पराले आपसी एकता र भाइचारालाई अझ बलियो बनाएको छ। शिक्षा र स्वास्थ्य सेवाको पहुँच विस्तारसँगै नयाँ पुस्ताको भविष्य उज्ज्वल बनाउने अभियान निरन्तर अघि बढिरहेको छ। विद्यालयको स्तरोन्नति, स्वास्थ्य संस्थाको सुदृढीकरण तथा महिला, युवा, ज्येष्ठ नागरिक र विपन्न समुदायलाई लक्षित कार्यक्रमहरूले समावेशी विकासलाई थप मजबुत बनाएको छ।
वडा स्तरीय सबभन्दा पहिला बस्ती स्तरबाट हामीले योजना सङ्कलन गर्छौँ, त्यसपछि आएर वडा स्तरमा आउँछ, वडा स्तरबाट पालिका स्तरमा सिफारिस भएर आउँछ, पालिका स्तरबाट हामीले गाउँसभामा चाहिँ त्यसलाई चाहिँ सबमिट गर्छौँ र गाउँसभाले पारित गरिसकेपछि मूर्त रूप लिन्छ त्यो योजनाले। हाम्रो मुख्य तीनटा कुरालाई बढी ध्यानमा राखेका छौँ हामीले, कृषि सेक्टरलाई, त्यसपछि आएर शिक्षा र स्वास्थ्यलाई सबभन्दा बढी हामीले फोकस गरेका छौँ यसपालि। र कतिपय योजनाहरू अब पूर्वाधारको पनि खाँचो भइरहन्छ नै, त्यो पूर्वाधारको सेक्टरमा पनि हामीले काम गरिरहेका छौँ। अहिले त्यस्ता योजनाहरूलाई हामीले बढी प्राथमिकता कृषि, शिक्षा र स्वास्थ्यलाई दिइरहेका छौँ। पूर्वाधारमा त सबभन्दा पहिला त अब एउटा हाम्रो सबभन्दा गौरवै रूपमा लिनु पऱ्यो, प्रशासकीय भवन पनि निर्माण यसपालि सम्पन्न भएको छ। विगत 3 आर्थिक वर्षदेखि हाम्रो ई बिडिङमा थियो, टेन्डरमा थियो र त्यो चाहिँ यसपालि हामीले सम्पन्न गरिसकेका छौँ। अर्को चाहिँ गौरवकै आयोजना भन्दाखेरि एउटा 5 नम्बरमा हाम्रो विद्यालयको पनि छ योजना थियो प्रदेश सरकारको। त्यस पछाडि एउटा हाम्रो 5 नम्बर वार्डमा एउटा शीतगृह हैन, शीतगृह सम्बन्धी योजना पनि छ हाम्रो, त्यो पनि सञ्चालनमा रहेको छ। र वडा स्तरहरूमा खास गरी हाम्रो केमा चाहिँ लगानी भइरहेछ भने योजनाहरूमा जस्तो सडकहरूलाई हामीले बढी प्राथमिकता चाहिँ त्यहाँबाट प्राथमिकीकरण भएर आएका योजनाहरूलाई दिएका छौँ। त्यहाँको जनताको आवश्यकता अनुसार छनौट भएर आएका बढी चाहिँ हामी सडक र भवन निर्माण सम्बन्धी कामहरू अगाडि बढाएका छौँ।
स्थानीय सरकार, जनप्रतिनिधि, कर्मचारी र आम नागरिकको सहकार्यले गाउँपालिकामा सुशासन, पारदर्शिता र दिगो विकासको मार्गमा निरन्तर अगाडि बढिरहेको छ।
के 4 साल में हमरा सबके 219 मुद्दा पड़ चुकल है, जाहिमे अपने के 112 मुद्दा हमर सबके हमसब नहि कयले छी फैसला अभी तक। हुनकर कोनो कैला एहिमे बहुत एहन आदमी छथिन जे ओ मुद्दा दऽ देले छथिन आ ओ नहि छथिन सम्पर्कमे। हुनका बार बार हमसब चिट्ठी कटै छियै, फोनके माध्यमसँ, पालिकाके माध्यमसँ जानकारी करबै छी, ओसब कोइ रिस्पॉन्स नहि लऽ रहल छथिन। लेकिन बाँकी मुद्दाके हमसब पूरा प्रक्रिया फैसला भऽ चुकल है। एना है अपनेके सब ठाउँमे हम तऽ पहुँचै छी, लगभग हरेक ठाउँमे हम पहुँचै छियै। हमरा नहि कोनो जगह ओहन गुनासो नहि है। ओहन गुनासो अगर जनताके बीचसँ अयतै तऽ हम अपनेके जानकारी करैती, ओहन जनताके गुनासो नहि है। रहि गेलै अगर कहीँ कनिको एनी ओनी होइ छै तऽ ओ स्वयं हमर गुनासो रहै छै ओवरसियर इंजीनियर पर जे ई काम के ठीक से देख के बढ़िआँ से अगाडि बढ़ाउ, ताहिके हिसाबमे छै। आ महिलाके अपनेमे अहाँके न्यायिक समिति से जे एगो तालिम होइ छै, ओ तालिम हम दै छियै महिला सबके। ताहिके बाद ब्यूटी पार्लर अभी जे हम 4 सालमे कि हम हमरा सब महिला तरफसँ जे एगो ब्यूटी पार्लर मैडम राखू, जे एगो महिला सबके चासो रहै छै बेसी ब्यूटी पार्लर, तऽ ओहि ब्यूटी पार्लरके हमसब अभी 1 महीने तालिम रखले छी। ओहि महीनेके तालिमके बाद हमसब एमकीके बजटमे ओ चाहै छी जे एगो ब्यूटी पार्लर कहीँ स्थापित कऽ के ओहिसँ पालिकाके भी राजस्व आबै, ओहिमे महिला भी जे महिला होतै ओ काम कऽ के आ कुछ अगाडि बढ़े, ताहि हिसाबसँ हमर सबके धारणा है। आब रहि गेलै राजस्व परामर्शके, ओ हमसब जे एहिसँ पहिले रहथिन मेयर साहेब, उपमेयर साहेब, तऽ ओ जे कयले रहथिन हरेक पोखरिके, पोखरि सब हमरा सबके बहुत अबै छै टीका टिप्पणी, पोखरिके ई भेलै ई भेलै। एहिसँ पहिले अहाँके कोइ धरौटी के कुछ नहीं राख के सीधे पोखरी मतलब मनमानी लगा देले रहथिन। ओहिमे हमसब जब से एलियै तब से पटक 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 चिट्ठी मतलब कटैत कटैत हमसब जे जिला प्रशासनके चिट्ठी कटली, हरेक वार्डामे हम काज काम रोकली जे कम से कम ई आदमी पैसा बुझा देतै राजस्व आके। लेकिन कोइ हमरा सबके हमसब एलियै तऽ हमसब अभी एगो अहाँके निर्णय केलियै जे ओ अहाँके बिना धितोके हमसब पोखरी प्रक्रिया अगाडि हमसब।
विकासका नयाँ सम्भावनालाई आत्मसात गर्दै आफ्ना मौलिक पहिचान र सांस्कृतिक सम्पदाको संरक्षणसँगै समृद्ध भविष्य निर्माण गर्ने दृढ लक्ष्यका साथ पिपरा अघि बढिरहेको छ। मैथिली भाषा यहाँको प्रमुख भाषा हो, जसलाई करिब 93% भन्दा बढी नागरिकले बोल्ने गर्दछन्। धार्मिक विविधतालाई सम्मान गर्दै यहाँका करिब 92% हिन्दू तथा करिब 8% मुस्लिम समुदायबीच आपसी सद्भाव, सहिष्णुता र सामाजिक एकता कायम रहेको छ। शिक्षा विकासको आधार हो। पिपरा गाउँपालिकामा 16वटा सामुदायिक विद्यालय, 10वटा निजी विद्यालय र 26वटा शैक्षिक संस्था सञ्चालनमा रहेका छन्। आधुनिक शिक्षाको पहुँच विस्तार, गुणस्तरीय शिक्षण र विद्यार्थी मैत्री वातावरण निर्माणका लागि गाउँपालिका निरन्तर प्रयासरत छ। नागरिक स्वास्थ्यलाई प्राथमिकतामा राख्दै गाउँपालिकामा एक पालिका स्तरीय अस्पताल र 4वटा स्वास्थ्य चौकी तथा एक आधारभूत स्वास्थ्य केन्द्र गरी 6वटा स्वास्थ्य संस्था सञ्चालनमा रहेका छन्। आधारभूतदेखि विशेषज्ञ सेवाको पहुँच विस्तार गर्दै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने प्रयास निरन्तर जारी छ। विगत केही वर्ष यता पिपरा गाउँपालिकाले पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिएको छ। सडक विस्तार तथा स्तरोन्नति, नाला निर्माण, खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षा, कृषि आधुनिकीकरण, विद्युतीकरण तथा डिजिटल सेवाको विस्तार मार्फत नागरिकको जीवनस्तर उकास्ने कार्य तीव्र गतिमा अघि बढिरहेको छ। कृषि उत्पादन वृद्धि, रोजगार प्रवर्धन, महिला सशक्तिकरण, युवा क्षमता विकास तथा सामाजिक सुरक्षाका कार्यक्रमले गाउँपालिकाको समग्र विकासमा नयाँ ऊर्जा थपेका छन्। पिपरा गाउँपालिकाले नेपालको राजनीतिक तथा सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका व्यक्तिहरू जन्माएको भूमि पनि हो। यहाँका नेतृत्वदायी व्यक्तित्वहरूले स्थानीयदेखि राष्ट्रिय स्तरसम्म जनप्रतिनिधित्व गर्दै लोकतन्त्र विकास र सामाजिक रूपान्तरण महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। सुशासन, पारदर्शिता, दिगो विकास, आधुनिक कृषि, गुणस्तरीय शिक्षा, सहज स्वास्थ्य सेवा, पर्यटन प्रवर्धन र समावेशी विकासलाई आत्मसात गर्दै पिपरा गाउँपालिका समृद्ध, आत्मनिर्भर, आधुनिक स्थानीय सरकार निर्माणको लक्ष्यतर्फ दृढतापूर्वक अघि बढिरहेको छ। इतिहासको गौरव, संस्कृतिको संरक्षण, विकासको प्रतिबद्धता र समृद्ध भविष्यको साझा सपना बोकेको पिपरा गाउँपालिका आज परिवर्तनको नयाँ उदाहरण बनेको छ। समृद्ध पिपरा, सुखी नागरिक भन्ने साझा लक्ष्यसहित विकासको यो यात्रामा निरन्तर अघि बढिरहेको छ।